शिखर चुमिदिने। आचरण र मर्यादाको सुमार्गमा अघि बढ्ने, सत्यता र सुकर्मको उच्च शिखर चुमिदिने।
शान्तिदान गुणदान गर्ने, श्रेष्ठ रहोस् जीवन हाम्रो।
निर्मल स्वच्छ जीवन कति राम्रो, गुण मोतीले सजिएको कति राम्रो।
वचन बोली मधुर समान, ओठमा मधुर मुस्कान, खुसी सधैँ बाँडी हिँड्ने, प्रभुको नाम सुमूल्यवान। वचन बोली मधुर समान, ओठमा मधुर मुस्कान, खुसी सधैँ बाँडी हिँड्ने, प्रभुको नाम सुमूल्यवान।
आत्मीयता शुभ भाव छर्ने, उच्च रहोस् जीवन हाम्रो। निर्मल स्वच्छ जीवन कति राम्रो, गुण मोतीले सजिएको कति राम्रो। गुण मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो।
गुण मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो।
देवतुल्य पावन बन्ने लक्ष्य रहोस् एउटै हाम्रो। निर्मल स्वच्छ जीवन कति राम्रो, गुण मोतीले सजिएको कति राम्रो।
आज मिति 2078 साल वैशाख महिनाको 2 गते बिहीबार, तदनुसार 15-4-2021 को बाबाको साकार महावाक्य छ। बाबा मुरलीको मुख्य सारमा वर्णन छ, मीठे बच्चे बाबा समान रहम दिल बनेर, मीठे बच्चे बाबा समान रहम दिल बनेर अनेकौंलाई मार्ग बताओ, अनेकौंलाई मार्ग बताओ। जो बच्चाहरू दिन रात सेवामा, जो बच्चाहरू दिन रात सेवामा लागिरहन्छन्, उनै बहादुर हुन्, उनै बहादुर हुन्। मीठे बच्चे बाबा समान रहम दिल बनेर अनेकौंलाई मार्ग बताओ। जो बच्चाहरू दिन रात सेवामा लागिरहन्छन् उनै बहादुर हुन्।
बाबाले सारमा के भन्नुभयो? हजुर, हामी भगवान शिव बाबा समान रहमदिल, दयाको सागर हैन, करुणाको सागर बनेर, रामदिल बनेर सबैप्रति दया र करुणा गरेर अनेक आत्माहरूलाई ईश्वरीय बाटो, आध्यात्मिक बाटो, भगवानले देखाएको मार्ग हामीले सबलाई बताउने ज्ञानको मार्ग। जो बच्चाहरू रात दिन ईश्वरीय सेवामा लागिरहन्छन् उनी बच्चालाई बाबाले के टाइटल दिनुभयो? बहादुर। बहादुर अर्थात् बहादुर भनेको के हो? एकदमै हजुर हिम्मतवान, बलियो। जस्तो आर्मीमा पनि बहादुर नाम लिने बित्तिकै बहादुर जहाँ लेखिएको हुन्छ नि त्यसलाई आर्मीमा विशेष भर्ती गरिन्छ होइन। त्यही भएर कति मान्छेहरूले झुक्याएर भए पनि नागरिकतामा बहादुर थपेर भर्ती हुन्छन् होइन आर्मीहरूमा। त त्यस्तै हामी ईश्वरीय, हामी पनि को हो? रुहानी आर्मी हौ। हामी रुहानी आर्मी भएको कारणले तिमी बच्चाहरू सबै मेरो बहादुर बच्चा हो, हिम्मतवान बच्चा हो, मायाजीत बच्चा हो, शक्तिशाली बच्चा हो भन्नुहुन्छ बाबाले। त्यही भएर रात दिन सेवा गर, सबैको प्रति कल्याणको भावना राख, सबैलाई बाटो बताऊ। बाबा प्रश्न सोध्नुहुन्छ, उच्च तकदिरको मुख्य आधार के हो? उच्च तकदिरको मुख्य आधार के हो? के होला? के होला? हाम्रो उच्च तकदिर बनिरहेको छ नि हैन? बनिरहेको छ। त त्यसको आधार के हो त? कुन आधारले हाम्रो उच्च तकदिर बनिरहेको छ अहिले सङ्गमयुगमा? पढाइको आधारले, अरू सेवाको आधारले, श्रेष्ठ कर्मको आधारले, अरू श्रीमतको आधारले। त बाबा उत्तर बताउनुहुन्छ, यादको यात्रा, यादको यात्रा। जति जसले याद गर्छ, जति जसले याद गर्छ त्यति उच्च तकदिर बनाउँछ, त्यति उच्च तकदिर बनाउँछ। शरीर निर्वाहको लागि, शरीर निर्वाहको लागि कर्म गर्दै, शरीर निर्वाहको लागि कर्म गर्दै बाबा र वर्षालाई याद गरिरह्यो भने, बाबा र वर्षालाई याद गरिरह्यो भने के हुन्छ? के हुन्छ? बाबा र वर्षालाई याद गर्दै कर्म गरिरह्यो भने तकदिर उच्च बन्दै जान्छ। शरीर निर्वाहको लागि कर्म गर्दै बाबा र वर्षालाई याद गरिरह्यो भने तकदिर उच्च बन्दै जान्छ। बाबाले प्रश्न सोध्नु भएको छ, उच्च तकदिरको मुख्य आधार के हो? उत्तरमा के रहेछ? यादको यात्रा। यादको यात्राको आधारमा नै हाम्रो के हुन्छ? तकदिर उच्च बन्छ भनेर विशेष आज बाबाले यादमा नै फोकस गर्नुभएको छ। जति जसले याद गर्छ त्यति उच्च तकदिर बनाउँछ। शरीर निर्वाहको लागि कर्म गर्दै बाबा र वर्षालाई याद गरिरह्यो भने तकदिर उच्च बन्दै जान्छ। गीत छ, तकदिर जगाकर आई हूँ। ओम शान्ति, ओम शान्ति। बच्चा जब जन्मिन्छ उसले आफ्नो साथमा कर्म अनुसार तकदिर पनि लिएर आउँछ। कसैले धनवानको पासमा, कसैले गरिबको पासमा जन्म लिन्छन्। यस्तो किन हुन्छ? कोही धनी घरमा जन्मिन्छ, कुलीन खानदानमा, कोही कोही एकदम रोडमा पनि जन्मिन्छन्। यस्तो किन?
त्यो बच्चाले, त्यो आत्माले पूर्व जन्ममा आफ्नो गरेको कर्मको आधारले उसले जन्म पाउँछ। पिताले पनि सम्झन्छन् वारिस आएको छ, जस्तो जस्तो दान पुण्य गरेको छ त्यस अनुसार जन्म मिल्छ। पूर्व जन्ममा दान पुण्य गरेको भए धनी घरमा जन्म हुन्छ, हैन, सम्पन्न घरमा हुन्छ। बाबा भन्नुहुन्छ आफ्नो कर्मको आधारले हामीले शरीर, माता पिता, वातावरण, घर परिवार सबै हामीले कुल खानदान सबै आफ्नो कर्मको आधारबाट मिल्छ। बाबा भन्नुहुन्छ अब तिमी मिठे मिठे सिकी लदे बच्चाहरूलाई कल्पपछि फेरि बाबाले आएर सम्झाउनु भएको छ। बच्चाहरूले पनि जानेका छन् हामी आफ्नो तकदिर लिएर आएका छौँ। कसैको तकदिर खाने हो र? हामीले कसैको भाग्य खाएका छौँ र? हैन? त बाबा भन्नुहुन्छ सबैले आफ्नो आफ्नो तकदिर, आफ्नो आफ्नो भाग्य खाइरहेका हुन्छन्। कसैले भन्नुहुन्छ हैन, बुवाले सम्झिनुहुन्छ मेरो भाग्यले छोराछोरीले खाइरहेका छन्, हैन? आफ्नो आफ्नो कर्म लिएर आएका छन्, आफ्नो आफ्नो तकदिर भाग्य कर्म खाइरहेका हुन्छन्। बाबा भन्नुहुन्छ आफ्नो तकदिर लिएर आएका छौ, स्वर्गको बादशाहीको तकदिर लिएर आएका छौ, जसले राम्ररी जानेका छन् र बाबालाई याद गरिरहेका छन्। यादको साथमा तकदिरको सम्बन्ध छ। जन्म लिएका छौ, त्यसैले बाबाको पनि याद हुनुपर्छ। जति याद गर्छन् त्यति तकदिर उच्च बन्छ। कति सहज कुरा छ, सेकेन्डमा जीवन मुक्ति मिल्छ। तिमी आएका छौ सुखधामको तकदिर प्राप्त गर्न। अहिले हरेकले पुरुषार्थ गरिरहेका छन्। के पुरुषार्थ गरिरहेका छन्? सुखधाममा जाने तकदिर प्राप्त गर्न अहिले पुरुषार्थ गरिरहेका छन्। हरेकले आफूलाई देखिरहेका छन्, मैले कसरी पुरुषार्थ गरिरहेको छु। जसरी मम्मा बाबा र सेवाधारी बच्चाहरूले पुरुषार्थ गर्छन् उनलाई फलो गर्नुपर्छ। सबैलाई बाबाको परिचय दिनुपर्छ। बाबाको परिचय दियो भने रचनाको आदि मध्य अन्त पनि अन्त्यको पनि आउँछ। ऋषिमुनि आदि कसैले पनि रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान दिन सक्दैनन्। अहिले तिम्रो बुद्धिमा सारा चक्र स्मृति रहन्छ। दुनियाँमा कसैले पनि बाबा र वर्षालाई जानेकै छैनन्। बेहदको पिता र बेहदको अधिकारलाई बुझेकै छैनन्, जानेकै छैनन्। हदलाई त सबले चिनेका छन्, हैन? बेहदको पिताबाट के वर्षा मिल्छ थाहा छैन। त्यो सबलाई बताऊ भन्नुहुन्छ बाबाले। तिमी बच्चाहरूले अब बाबा र आफ्नो तकदिरलाई जानेका छौ। अब बाबालाई याद गर्नु छ, शरीर निर्वाहको लागि कर्म पनि गर्नुपर्छ, घरबार पनि सम्हाल्नु छ। कोही निर्बन्धन छ भने उसले राम्रो सेवा गर्न सक्छ। बाल बच्चाहरू कोही छैनन् भने उसलाई सेवा गर्ने अवसर हुन्छ। स्त्रीलाई पति वा बच्चाहरूको बन्धन हुन्छ। यदि बच्चाहरू छैनन् भने बन्धन मुक्त भए नि त्यस्ता बच्चाहरू समय निकालेर ईश्वरीय सेवामा आउनुपर्छ भन्नुहुन्छ बाबाले। गृहस्थमा बस्ने बच्चाहरूलाई सेवाको फिल्डमा उत्रिनुपर्छ। उनीहरू वानप्रस्थी जस्तै भए फेरि मुक्तिधाममा जानको लागि सङ्ग पनि चाहिन्छ। भक्ति मार्गमा सङ्ग मिल्छ साधुहरू आदिको, निवृत्ति मार्गको। उनीहरू निवृत्ति मार्गकाले प्रवृत्ति मार्गको वर्षा दिलाउन सक्दैनन्। तिमी बच्चाहरूले नै दिलाउन सक्छौ। तिमीलाई बाबाले मार्ग बताउनु भएको छ। भारतवर्षको 84 जन्मको इतिहास भूगोल बसेर सम्झाऊ। देवताहरूले नै 84 जन्म लिन्छन्, एकको कुरा होइन, अनेक आत्माहरूले पुनर्जन्म लिन्छन्। सूर्यवंशी नै चन्द्रवंशी फेरि वैश्यवंशी घरानामा आउँछन्। नम्बरवार त हुन्छन् नि। विश्वको पहिलो राजकुमार हुन् श्री कृष्ण, जसलाई झुलामा झुलाउँछन्। अहिले सङ्गमयुगमा श्री कृष्णको आत्मा योगको झुलामा, हैन, खुसीको झुलामा झुल्नुहुन्छ, ज्ञानको झुलामा झुल्नुहुन्छ, फेरि गएर स्थूल झुलामा पनि झुल्नुहुन्छ। सबले कृष्ण जन्माष्टमीमा झुलामा श्री कृष्णलाई सजाएर कोही बालकलाई हैन कृष्णको ताज कपडा लगाइदिएर झुलामा झुलाउँछन्। त बाबा भन्नुहुन्छ कति भावना हुन्छ झुलामा झुलाउनलाई। दोस्रो नम्बरको राजकुमारलाई झुलाउँदैनन्, किनकि कला कम भयो नि। जो पहिलो नम्बरको हो पूजा उसकै हुन्छ धेरै। मनुष्यले सम्झँदैनन् कृष्ण एउटा मात्र हुन्छन् वा दुई तीन हुन्छन्। कृष्णको राजवंश चल्छ, यो कसैलाई पनि थाहा छैन। पूजा केवल नम्बर 1 को नै हुन्छ। नम्बर 1 श्री कृष्ण हुँदा एकदमै महिमा योग्य पूजा हुन्छ। त्यही श्री कृष्णको आत्मा फेरि पुनर्जन्ममा आउनुभयो, दोस्रो तेस्रो चौथो भयो भने पहिला फर्स्ट जन्मको जस्तो त्यतिको महत्व हुँदैन। बाबा भन्नुहुन्छ यो कसैलाई पनि थाहा छैन। पूजा केवल नम्बर 1 को हुन्छ, अङ्क त नम्बर वारमै मिल्छ। त्यसैले पुरुषार्थ बाबा भन्नुहुन्छ पुरुषार्थ यस्तो गर्नुपर्छ, किन म पहिलो नम्बरमा, किन म पहिलो नम्बरमा नआउँ, एक नम्बरमा आउने पुरुषार्थ गर्नुपर्छ। मम्मा बाबालाई अनुसरण गरौँ, उनको राजधानी लिऊ। जसले राम्ररी सेवा गर्छन् उनीहरूले राम्रो महाराजाको घरमा जन्म लिन्छन्। त्यहाँ त हुन्छन् नै महाराजा महारानी। त्यस समयमा कुनै राजा रानीको टाइटल हुँदैन, त्यो पछि मात्र सुरु हुन्छ। द्वापरदेखि जब पतित बन्छन् अनि ती मध्ये धेरै सम्पत्ति भएकाहरूलाई राजा भनिन्छ। अनि महाराजाको मान कम हुन्छ, प्राय लोप हुन्छन्, प्राय लोप हुन्छ। फेरि जब भक्ति मार्ग हुन्छ तब गरिब धनवानमा फरक त हुन्छ नै। अहिले तिमी बच्चाहरूले नै शिव बाबालाई याद गर्छौ, उहाँबाट वर्षा लिइरहेका छौ। अरू सत्सङ्गमा त मनुष्यले बसेर कथा सुनाउँछन्, मानवले मानवलाई भक्ति सिकाउँछन्। उनीहरूले ज्ञान दिएर सद्गति गर्न सक्दैनन्। वेद शास्त्र आदि सबै हुन् भक्ति मार्गका सामग्रीहरू। सद्गति त ज्ञानबाट नै हुन्छ। एक परमात्माबाट प्रदत्त दिव्य गीता ज्ञानबाट नै आत्माहरूको सद्गति हुन्छ, जो अहिले सङ्गमयुगमा शिव बाबाले दिइरहनु भएको छ। यही ज्ञानबाट नै आत्माले गति, सद्गति, मुक्ति, जीवन मुक्ति प्राप्त गर्छ। वेद शास्त्रबाट मिल्दैन सद्गति। पुनर्जन्मलाई पनि मान्छन्, बीचमा त कोही पनि फर्केर जान सक्दैन। अन्त्यमा नै बाबा आएर सबलाई लिएर जानुहुन्छ। यतिका सबै आत्माहरू कहाँ गएर बस्छन्? सबै धर्मावलम्बीको सेक्सन त बेग्ला बेग्लै छ नि। परमधाममा पनि आफ्नो आफ्नो स्थान छ हैन, आफ्नो आफ्नो स्थानमा गएर आत्माहरू अटोमेटिक बस्छन्। यहाँ बस्छ त्यहाँ बस्छ, कसैले अर्डर दिनु पर्दैन। आफ्नो आफ्नो सेक्सन हुन्छ बेग्ला बेग्लै। त्यसैले यो पनि सम्झाउनु छ नि, आत्माहरूको वृक्ष छ भने, आत्माहरूको वृक्ष छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। कति वन्डरफुल। परमधाममा पनि हरेक धर्मको पिता पहिला हुन्छन्, त्यसपछि ती धर्मलाई मान्ने आत्माहरू त्यही स्थानमा नै आफ्नै धर्म पिताको आसपासमा नै बस्छन्। कस्तो वन्डरफुल होइन? आत्माहरू अटोमेटिक त्यहाँ बस्छन्। बाबा भन्नुहुन्छ कसैलाई पनि थाहा छैन, तिमी बच्चाहरूको बुद्धिमा सारा वृक्षको ज्ञान छ। आत्माहरूको वृक्ष पनि छ, जीव आत्माहरूको वृक्ष पनि छ। बच्चाहरूले जानेका छन् हामी यो पुरानो शरीर छोडेर घर गइरहेका छौँ। म आत्मा यस शरीरबाट अलग हुँ, यो सम्झिनु अर्थात् जीवन छँदै, जीवन छँदै के हुन, म आत्मा यो शरीर छोडेर अलग भइरहेको छु, देहदेखि परको अलगको अनुभव गरिरहेको छु। म एकदम लाइटको, प्रकाशको, फरिस्ताको शरीरमा छु। यो अनुभव गर्नु, योग अभ्यासमा यो गर्नुपर्छ हैन। यो गर्यो भने के हुन्छ, अन्तघडीमा एक दिन त देह हामी सबैले छोड्नै पर्छ। आरामले यो देह छोडेर आत्मा शरीरबाट निस्किन्छ, कोही दुःख कष्ट हुँदैन हैन। त बाबा भन्नुहुन्छ शरीर भानबाट अलग अनुभव गर्नु जस्तो कि जीवन छँदै मर्नु जस्तै हो। मर्ने त पल पलमा अभ्यास गर्नु छ हामीलाई हैन।
शिव बाबाले यो पनि सिकाउनु भएको छ हामीलाई, आत्मा त मर्दैन, सर्ने मात्रै हो। त आत्मा कसरी सजिलैसँग यो शरीरलाई छोडेर अर्को ठाउँमा जान्छ, त अभ्यास अहिले योगमा नै गर्नुपर्छ। आफू मरेपछि दुनियाँ मर्यो, मित्र सम्बन्धी आदि सबैलाई छोडिदियो। पहिला पुरा शिक्षा लिएर पदको अधिकारी बनेर फेरि जानु छ। बाबालाई याद गर्न त धेरै सहज छ। कोही बिरामी छ भने उसलाई पनि भन्नुपर्छ। के भन्नुपर्छ होला? कोही बिरामी हुनुहुन्छ भने के भन्नु पर्यो उहाँहरूलाई? बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ हजुरहरूले भेट्नुभयो भने के याद दिलाउनुहुन्छ? बाबा भन्नुहुन्छ कोही बिरामी छ भने उसलाई पनि भन्नुपर्छ, शिव बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ, तिमी आत्मा एकदम हल्का हुन्छौ, तिम्रो पूर्वजन्मको ऋण चुक्ता हुन्छ हैन भनेर शिव बाबाको याद दिलाऊ। जो पक्का योगी छन् उनको लागि छिट्टै शरीर छोड्नु पनि राम्रो हो या होइन? जो योगी छन्, जो सेवाधारी विश्व कल्याणकारी छन्, सबैलाई मार्ग देखाउँछन्, सबैको पालनहार छन् हैन, त्यस्ता पक्का योगी शिव बाबाको दिलमा बसेका योगी एकदम सेवाधारी बच्चाहरूलाई छिट्टै शरीर छोड्नु राम्रो हो या होइन? खडक भाइजी हो कि होइन? हो होइन? बाबा भन्नुहुन्छ पक्का योगी छन् उनको लागि छिट्टै शरीर छोड्नु पनि राम्रो होइन। किन? किन राम्रो होइन? बाबाले होइन राम्रो भन्नुभएको छ। शिव बाबालाई घाटा लाग्छ, सेवामा घाटा लाग्छ। अरू शशि भाइ कल्याण हुन सक्दैन, उसको द्वारा कति आत्माले ज्ञान लिन छ, कतिले प्रेरणा प्राप्त गरेर जीवन जिउने छन् हैन। त बाबा भन्नुहुन्छ यो छिट्टै शरीर छोड्नु पनि राम्रो होइन। त्यही भएर विशेष सेवाधारी बच्चालाई बाबाले बचाउनुहुन्छ। छिट्टै शरीर छोड्नु पनि राम्रो होइन, किनकि उनीहरूले योगमा रहेर रुहानी सेवा गर्छन्, मरेपछि सेवा गर्न सक्दैनन्। त्यही नाम रूप त हुँदैन नि, त्यही नाम रूपबाट जसको कल्याण गर्न थियो उसको सेवा हुँदैन। त्यही भएर बाबाले भन्नुहुन्छ मरेपछि त्यस जो सेवा गर्दैछन् त्यो हुँदैन। त्यही भएर छिटै शरीर छोड्नु पनि राम्रो होइन। जति योगमा बस्छौ त्यति योगीको आयु लामो हुन्छ। सेवा गर्नाले आफ्नो पद उच्च बनाउँदै जान्छन् र भाइ बहिनीको पनि सेवा हुन्छ। उनीहरूले पनि बाबाबाट वर्षा पाउँछन्। हामी आपसमा भाइ भाइ हौं, एक बाबाका बच्चाहरू हौं। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। पहिला पनि यस्तै भनिएको थियो। कसलाई पनि सम्झाउन सक्छौ, हाम्रो आत्मा सत्व प्रधान बनेको छ। जो सत्व प्रधान थियो अब फेरि तमो प्रधानबाट सत्व प्रधान बनेर सत्व प्रधान दुनियाँमा जानु छ। आत्मालाई सत्व प्रधान बनाउनु छ यादको यात्राबाट। बाबाको यादको पूरा चार्ट राख्नुपर्छ।
ज्ञानको चार्ट राख्न सक्दैनौँ। बाबाले त ज्ञान दिइरहनुहुन्छ। जाँच गर्नुपर्छ, मेरो जुन विकर्मको बोझ छ त्यो कसरी उत्रन्छ? आफ्नो जाँच गरिराख। म विकर्मको बोझबाट हल्का भएको छु कि छैन? जति विकर्मको बोझ हल्का हुन्छ त्यसको निशानी के होला? मेरो विकर्म घटिरहेको छ छैन, त्यसको कसरी थाहा पाउने? कोही जाँच नाप्ने जाँच्ने त कोही चिजै होइन, कसरी थाहा लाग्छ मेरो विकर्म?
जाँच्ने त कोही चिजै छैन त्यो, कसरी थाहा लाग्छ? कर्मको बोझ हल्का भइरहेको छ भने म एकदम अटोमेटिक त्यत्तिकै बिना कारण पनि म खुसी हुन सक्छु, जस्तो परिस्थिति आए पनि म खुसी हुन सक्छु, आफ्नो मनलाई स्थिर शान्त स्थिर बनाउन सक्छु हैन। अब मेरो विकर्मको बोझ हल्का भएको छैन भने सानो सानो कुरामा भारी हुने, दिल सिकस्त हुने, खुसी गायब हुने यो निशानी हो। त्यही भएर बाबा भन्नुहुन्छ विकर्मको बोझ कसरी उत्रन सक्छ, त्यसको लागि यादको चार्ट राखिन्छ। मैले कति घण्टा याद गरे। मूल वतनलाई पनि याद गरिन्छ, फेरि नयाँ दुनियाँलाई पनि याद गरिन्छ। उथल पुथल हुनु नै छ, त्यसको लागि तयारी भइरहेको छ, भित्रभित्र रिहर्सल भइरहेको छ।
बम आदि पनि बन्दै गएका छन्। भित्रभित्र एकातर्फ भन्छन् हामीले मृत्युको लागि यस्ता यस्ता सामान बनाइरहेका छौँ, अर्कोतर्फ भन्छन् मृत्युको सामान नबनाऊ, बम नबनाऊ। समुद्रको तल पनि मार्ने सामानहरू राखेका छन्। लुकाउँदा लुकाउँदा ठाउँ बाहिर नपाएर अब भित्र समुद्रको गर्भमा पनि सामानहरू, खतरनाक सामानहरू लुकाएर राखेका छन्। बाबालाई त सब थाहा छ नि, सृष्टिमा वैज्ञानिक बच्चाहरूले के के गरिरहेका छन्, योगीले के के गरिरहेका छन्, धर्मात्माहरूले के के, सब थाहा छ बाबालाई, होइन? त्यही भएर बाबा भन्नुहुन्छ माथि आएर तल मार्ने सामान राखेका छन्, माथि आएर बम खसाएर फेरि समुद्रमा जान्छन्। यस्ता यस्ता चिज बनाइरहेका छन्, यो आफ्नै विनाशको लागि गरिरहेका छन्। अब अरूलाई मार्छु भनेपछि त आफू त त्यसै स्वतः मरियो, होइन? आफूलाई मर्ने सामान बनाएका छन्, आफ्नै मानव जातिलाई खतम गर्ने सामान बनाइरहेका छन्, होइन? त मृत्यु सामुन्ने खडा छ। यतिका ठुला ठुला भवनहरू बनाइरहेका छन्, तिमीलाई थाहा छ यो सबै माटोमा मिलेर जान्छ। किनकि दबी रही धूल में, किनकि राजा खाए, किनकि चोर लुट जाए, सफल उनकी होगी जो ईश्वरीय कार्यार्थ लगाए। जसले भगवानको सेवामा लाउँछ उसको नै धन अविनाशी हुन्छ, अर्को जन्ममा फेरि त्यो धन ट्रान्सफर भएर प्राप्ति हुन्छ। बाँकी त त्यत्तिकै राख्यो भने त कसैको चोरले खान्छ, कसैको राजाले खाला, ट्याक्स धेरै लाग्ला, कसैको फेरि दबाएर राखेको माटैमा मिल्छ। लडाइँ त अवश्य हुन्छ, कोसिस गरेर सबैको पकेट खाली गर्नेछन्। चोर पनि कति घुस्छन्, लडाइँको लागि कति खर्च गर्छन्, यो सबै माटोमा मिल्छ। भवन आदि ढल्छन्, बम आदि खस्नाले सृष्टिको 3 भाग खतम हुन्छ। बाबाले के भन्नुभयो? बम आदि खस्नाले पृथ्वीको 3 हिस्सा, 3 भाग खतम हुन्छ, बाँकी एक भाग बच्छ। त्यही भाग भूमि नै भारतवर्ष हुन्छ, त्यही नै देवभूमि कहलाउँछ, देवताहरूको जन्म हुन्छ त्यही भूमिमा। विश्व एक महाभारत हुन्छ। भारतवर्ष एक भागमा हुन्छ, भारतवर्ष एक भागमा छ, बाँकी त सबै पछि आएका हुन्। अब भारतवर्षको भाग मात्रै बच्छ। मृत्यु त सबैको हुनु नै छ, किन भने हामीले बाबाबाट पुरा वर्षा, मृत्यु त सबैको हुनु नै छ भने किन हामीले बाबाबाट वर्षा नलिने? त्यसैले बाबा भन्नुहुन्छ लौकिक सम्बन्धीहरूसँग पनि सम्बन्ध निर्वाह गर्नुपर्छ। बाँकी बन्धन छैन भने बाबाले राय दिनुहुन्छ किन सेवामा लाग्दैनौ? स्वतन्त्र छौ भने धेरैको उद्धार गर्न सक्छौ। ठिक छ, कतै बाहिर जाँदैनौ भने पनि आफ्ना मित्र सम्बन्धी आदिको नै सेवा गर्नुपर्छ। पहिला भन्थ्यो बाबा हामीलाई दया गर्नुहोस्, अब त तिमीलाई मार्ग मिलेको छ, त्यसैले अरूमाथि दया गर्नुपर्छ। जसरी बाबाले दया गर्नुहुन्छ, बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। सन्यासीले त हठयोग आदिको कति मेहनत गर्छन्, यहाँ त यो केही छैन, केवल याद गर्यो भने पाप भस्म हुन्छ। यसमा कुनै कष्ट छैन, केवल यादको यात्राको कुरा हो। उठ बस, इन्द्रियहरूद्वारा कर्म पनि गर, केवल बुद्धिको योग बाबासँग लगाऊ। सच्चा सच्चा प्रियतम बन्नु छ, उहाँ प्रियतम प्रियतमाका स्वयं भन्नुहुन्छ, सच्चा सच्चा प्रियतमा बन्नु छ। उहाँ हामी सबैका को हुनुहुन्छ? शिव बाबा प्रियतम। उहाँ भन्नुहुन्छ हे प्रियतमाहरू, हे बच्चाहरू, भक्ति मार्गमा धेरै याद गर्यो मलाई। हे प्रियतमाहरू, मेरा प्रेमीहरू, प्रेमिकाहरू, तिमीले मलाई भक्तिमा बहुत प्यारले याद गर्यौ, मलाई खोज्यौ, अब म तिम्रो सामुन्ने हाजिर छु। तिम्रो निमन्त्रणलाई स्वीकार गरेर म धरतीमा आएको छु। भगवान हामी सबैको प्रियतम हुनुहुन्छ, परम प्रियतम। भक्ति मार्गमा मलाई धेरै याद गरे खोज्यो, तर अहिले म प्रियतमलाई याद गर्यो भने तिम्रा पाप भस्म हुन्छन्, म ग्यारेन्टी गर्छु।
कुनै कुनै कुरा त शास्त्रमा छन्। भगवानद्वारा गीता सुन्नाले तिमीले जीवन मुक्ति पाउँछौ। मानवद्वारा गीता सुन्नाले जीवन बन्धनमा आएका हौ, सिँढी झर्दै आएका हौ। हरेक कुरामा विचार सागर मन्थन गर्नुपर्छ। आफ्नो बुद्धि चलाउनु छ। यो बुद्धिको यात्रा हो जसबाट विकर्म विनाश हुन्छ। वेद शास्त्र यज्ञ तप आदि गर्नाले पाप नाश हुँदैन। तल अझै गिर्दै आयो। अब तिमीलाई माथि चढ्नु छ। केवल सिँढीको चित्र हेरेर मात्र कसैले पनि बुझ्न सक्दैन, जबसम्म त्यसमा कसैले सम्झाउँदैन, हैन? त बाबा भन्नुहुन्छ सम्झाएपछि बल्ल बुझिन्छ राम्रोसँग ज्ञान। टिचर चाहियो, निमित्त टिचर। जसरी साना बच्चाहरूलाई चित्र देखाएर सिकाउनु पर्छ, यो हात्ती हो। जब हात्ती देख्छन् अनि चित्र पनि याद आउँछ। जसरी तिम्रो बुद्धिमा आइसकेको छ, चित्रमा जसै जहिले पनि सानो चिज देखाइन्छ। तिमीलाई थाहा छ वैकुण्ठ ठुलो त हुन्छ नि, ठुलो राजधानी हुन्छ, त्यहाँ हिरा जवाहरातका महल हुन्छन्, ती फेरि प्राय लोप हुन्छन्, सबै चिज हराउँछन्। अहिले छैन नि हिराको महल। त बाबा भन्नुहुन्छ नत्र यो भारत कसरी गरिब बन्यो? धनवानबाट गरिब, गरिबबाट धनवान बन्नु नै छ। यो ड्रामा बनी बनाउँछ। त्यसैले सिँढीमा सम्झाइन्छ, नयाँ नयाँ आउँछन् उनलाई सम्झाउनाले कति सेन्टर नयाँ नयाँ आउँछन् उनलाई सम्झाउनाले अभ्यास हुन्छ, मुख खुल्छ। नयाँ नयाँ बच्चाहरूलाई ज्ञान सुनायो भने जति सुनाइन्छ त्यति हामीमा पनि ज्ञान बढ्छ। बाबा भन्नुहुन्छ तिम्रो बुद्धिको ताला पनि खुल्दै जान्छ, मुख खुल्दै जान्छ, बुद्धि खुल्दै जान्छ, विचार सागर मन्थन हुँदै जान्छ। त्यही भएर ज्ञान सुनाऊ, कोर्स गराऊ, अभ्यास हुन्छ बोल्ने भन्नुहुन्छ बाबाले। मुख खुल्छ, बच्चाहरूलाई सेवा लायक बनाइन्छ। कति सेन्टरमा त धेरै बच्चाहरूले अशान्ति फैलाइरहन्छन्, बुद्धिको योग बाहिर भट्किन्छ, त्यसैले नोक्सान गर्छन्, वायुमण्डल बिगार्छन् बाबाको बच्चा भएर, हैन? त बाबा भन्नुहुन्छ अशान्तिको वातावरण बनाउँछन्, बसेका छन् भगवानको घरमा, बुद्धि बाहिर बाहिर घुम्छ भने त्यसले के गर्छ? एकदमै ठुलो नोक्सान गर्छ संगठनलाई। बाबा भन्नुहुन्छ बुद्धि बाहिर भट्किन्छ, त्यसैले नोक्सान गर्छन्, वायुमण्डल बिगार्छन्, शुद्ध पवित्र वातावरणमा अशुद्धता आउँछ। बुद्धि बच्चाहरूको बाहिर भट्क्यो भने नम्बरवार त छन् नि बच्चाहरू। फेरि बाबा भन्नुहुन्छ तिमीले पढेनौ त्यसैले हेर आफ्नो यो हाल भयो, हैन? बाबालाई भुल्छन्, बुद्धि बाहिर भट्किन्छ, मायाको दुनियाँमा जान्छन्, श्रीमतको उल्लङ्घन हुन्छ, अनि के हुन्छ? पढाइ पढ्न छोड्छन्, ईश्वरीय सङ्घबाट टाढा हुन्छन् अनि आफ्नो नोक्सान गर्छन्। बाबा भन्नुहुन्छ तिमीले राम्रोसँग ज्ञान योग गरेनौ नि, पढेनौ नि, हेर तिम्रो हालत अहिले के भयो। दिन प्रतिदिन धेरै साक्षात्कार हुन्छन् अनि साक्षात्कार भएपछि बहुतै पछुतो हुन्छ ती आत्माहरूलाई जो बाबालाई पाएर चिनेर पनि श्रीमतमा चलेका छैनन्, बुद्धि बाहिर भट्काउँछन् भने ती आत्माहरूलाई बहुत पश्चाताप हुन्छ। पाप गर्नेलाई सजाय पनि मिलिरहन्छ। फेरि भन्छन् अनाहकमा मैले पाप गरेँ, हैन? कोहीले अन्जानमा गर्छन्, कोही जानी जानिकन आफ्नो संस्कारको बस मनलाई आफ्नो संस्कारलाई कन्ट्रोल गर्न नसकेर गलत कर्म गर्छन् भने उनलाई बहुतै धेरै धेरै पश्चाताप हुन्छ। ओहो मैले यस्तो पाप कर्म गरेँ भनेर एकदम आत्मालाई पोल्छ। बाबालाई सुनाएर प्रायश्चित गर्नाले केही कम हुन्छ। अब प्रायश्चित गर्यो, परिवर्तन गर्यो, प्रतिज्ञा पत्र लेख्यो निमित्त आत्मालाई या शिव बाबालाई या जिम्मेवार व्यक्तिलाई लेख्यो, अब सुध्रियो भने त फेरि पनि उसको उन्नति प्रगति हुन्छ। अब प्रायश्चित गर्ने, प्रतिज्ञा गर्ने, फेरि आफ्नो आफ्नो संस्कार नछोडेपछि त त्यो त हुँदैन नि, परिवर्तन हुँदैन नि। त बाबा भन्नुहुन्छ प्रायश्चित गरेर परिवर्तन भयो भने केही हल्का हुन सक्छ, नत्र फेरि के हुन्छ? के हुन्छ? नत्र वृद्धि भइरहन्छ अझै। बाबा भन्नुहुन्छ गलत संस्कारको पापको वृद्धि भइरहन्छ, यस्तो भइरहन्छ, स्वयं पनि महसुस गर्छन्। फेरि भन्छन् मेरो यो बानी नै मेटिँदैन, हरेस खान्छन्। फेरि म बाबाको बच्चा भएर यो बानी मेटाउनै सकेको छैन, म आफ्नो मन बुद्धिको संस्कारको बस्छु भनेर उनलाई आत्मग्लानि त हुन्छ नि, हीन भावना बोध त हुन्छ नि। फेरि भन्छन् मेरो यो बानी नै मेटिँदैन, यसो भन्दा त घर गएर बस्छु हैन। अब बाबा भन्नुहुन्छ बाबाको सेवामा आएर पनि तिमी परिवर्तन भएन, तिम्रो बुद्धि बाहिर भट्कियो, श्रीमतमा चल्न सकेनौ भने के भन्नुहुन्छ बाबाले? बरु घर गएर बस, आफू परिवर्तन हो अनि बल्ल फेरि आऊ सेवामा। यो भन्दा त घर गएर बस्छु
भन्छन्। कसैले त सेवा राम्रो गर्छन्,
कसै कसैले त डिसर्भिस पनि गर्छन्। राम्रो सेनामा को को बहादुर छन् यो बाबा बसेर नाम बताउनुहुन्छ। बाँकी लडाईँ आदिको त कुरा यहाँ हुँदैन, यो हो बेहदको कुरा। राम्रा राम्रा बच्चाहरूले
बाबा बच्चाहरूको बाबाले
अवश्य महिमा गाउनुहुन्छ। बच्चाहरू धेरै धनवान कल्याणकारी बन्नुपर्छ। अन्धारको लट्ठी बन्नुपर्छ, सबैलाई मार्ग बताउनुपर्छ। बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ, पाप आत्मा र पुण्य आत्मा बनिन्छ नि। यस्तो कहाँ हो र? आफै भित्र परमात्मा हुनुहुन्छ, वा आत्मा कुनै परमात्मा बन्छ? यो सबै गलत हो। परमात्मामा पाप कहाँ लाग्छ र? उहाँको त ड्रामामा पार्ट छ सेवा गर्ने, पाप कर्म गर्ने पार्ट त छैन परमात्माको, होइन ड्रामामा। बाबा भन्नुहुन्छ मनुष्य नै पाप आत्मा पुण्य आत्मा बन्छन्। जो सत्व प्रधान थिए उनी तमो प्रधान बनेका छन्। उनको तनमा बाबा बसेर सत्व प्रधान बनाउनुहुन्छ भने उहाँको मतमा चल्नु पर्छ नि। अहिले बाबाले तिमी बच्चाहरूलाई विशाल बुद्धि बनाउनु भएको छ। अहिले तिमीलाई थाहा छ राजधानी कसरी स्थापना भइरहेको छ। बाबाले नै ब्रह्मा तनमा आएर ब्रह्मा मुख वंशावली बच्चाहरूलाई राजयोग सिकाएर देवी देवता बनाउनुहुन्छ। फेरि पुनर्जन्म लिएर सिँढी झर्छन्। अब फेरि सबै रिपिट हुनु गर्नुपर्छ। बाबाले फेरि ब्रह्माद्वारा स्थापना गराइरहनु भएको छ। योग बलबाट तिमी 5 विकारमाथि विजय प्राप्त गरेर जगतजित बन्छौ। बाँकी लडाईँ आदिको कुनै कुरा हुँदैन, छैन यहाँ। अच्छा, मिठे मिठे सिकी लदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। अनलाइन मुरली सुनिरहनुभएका सम्पूर्ण बच्चाहरूलाई पनि याद प्यार नमस्ते, ओम शान्ति। धारणाको लागि मुख्य सारमा बाबा पहिला नम्बरमा भन्नुहुन्छ, धारणा बन्धन मुक्त बनेर, बन्धन मुक्त बनेर बाबाको सेवामा लाग्नु पर्छ। बन्धन मुक्त बनेर बाबाको सेवामा लाग्नु पर्छ। तब नै उच्च तकदिर बन्छ। तब नै उच्च तकदिर बन्छ। दयावान बनेर, दयावान बनेर अनेकौंलाई मार्ग बताउनु छ। अनेकौंलाई मार्ग बताउनु छ। अन्धाहरूको लट्ठी बन्नु छ। अन्धाहरूको लट्ठी बन्नु छ। दोस्रो, यस शरीरबाट ममत्व निकालेर, यस शरीरबाट ममत्व निकालेर जीवन छँदै मर्नु छ। जीवन छँदै मर्नु छ। किनकि अब फर्केर घर जानु छ। किनकि अब फर्केर घर जानु छ। बिरामी हुँदा पनि, बिरामी हुँदा पनि एक बाबाको यादमा रह्यो भने, बिरामी हुँदा पनि एक बाबाको यादमा रह्यो भने विकर्म विनाश हुन्छ। विकर्म विनाश हुन्छ। फेरि एकपटक, बन्धन मुक्त बनेर बाबाको सेवामा लाग्नुपर्छ, तब नै उच्च तकदिर बन्छ। दयावान बनेर अनेकौंलाई मार्ग बताउनु छ, अन्धारको लट्ठी बन्नु छ। दोस्रो, यस शरीरबाट ममत्व निकालेर जीवन सधैँ मर्नु छ, किनकि अब फर्केर, लक्ष्मी दिदी कहाँ जानु छ? फर्केर घर जानु छ। एकदम ठिक। बिरामी हुँदा पनि एक बाबाको यादमा रह्यो भने विकर्म विनाश हुन्छ। आज बाबाले वरदान दिनुभएको छ। आजको ईश्वरीय वरदान, अन्य आत्माहरूको सेवाको साथसाथै, सेवाको साथसाथै स्वयंको पनि सेवा गर्ने, स्वयंको पनि सेवा गर्ने सफलता मूरत भव। अन्य आत्माहरूको सेवाको साथसाथै स्वयंको पनि सेवा गर्ने सफलता मूरत भव। स्पष्टीकरण। सेवामा सफलता मूरत बन्नको लागि, सेवामा सफलता मूरत बन्नको लागि अरूको सेवाको साथसाथै, अरूको सेवाको साथसाथै आफ्नो पनि सेवा गर, आफ्नो पनि सेवा गर। जब कुनै पनि सेवामा जान्छौ, जब कुनै पनि सेवामा जान्छौ, यस्तो सम्झ, यस्तो सम्झ, कस्तो सम्झिने होला? के सम्झिने होला? जब तिमी ईश्वरीय सेवामा जान्छौ, सेवा गर्छौ, त्यो बेलामा के सम्झिने होला? बिन्नी बहिनी, के सम्झिनु पर्छ होला? म निमित्त हुँ। अरू? अरू प्रभा बहिनी के सम्झिने होला? सृजना बहिनी, स्वयंको पनि कल्याण गर्दैछु। अरू? बाबा भन्नुहुन्छ, यस्तो कुनै पनि सेवामा जान्छौ, यस्तो सम्झ, सेवाको साथसाथै आफ्ना पुराना संस्कारहरूको, आफ्ना पुराना संस्कारहरूको पनि, पुराना संस्कारहरूको पनि अन्तिम संस्कार गर्दैछु। के सम्झिने? आफ्ना पुराना संस्कारहरूको पनि अन्तिम संस्कार, अन्तिम संस्कारको आहुति गर्दैछु। जति संस्कारहरूको संस्कार गर्छौ, जति संस्कारहरूको संस्कार गर्छौ, त्यति नै के मिल्छ होला? जति तिमीले आफ्नो पुराना नराम्रो आनी बानी व्यवहारको संस्कारहरूको, खराब संस्कारको अन्तिम संस्कार गर्छौ, अन्तिम आहुति दिन्छौ, जलाइदिन्छौ, भस्म गर्छौ भने त्यति नै तिमीलाई के मिल्छ? के मिल्छ होला? त्यति नै सत्कार मिल्छ। जति संस्कारहरूको संस्कार गर्छौ त्यति नै सत्कार मिल्छ। सबै आत्माहरूले तिम्रो अगाडि, सबै आत्माहरूले तिम्रो अगाडि मनबाट नमस्कार गर्नेछन्, हैन? त बाबा भन्नुहुन्छ सबै आत्माहरूले तिम्रो अगाडि मनबाट नमस्कार गर्नेछन्। बाहिरी नमस्कार गर्नेहरू नबनाऊ। हेर्न कति महत्त्वपूर्ण पोइन्ट दिनुभएको छ। जसले ज्ञान सुनाउँछ, सेवाको फिल्डमा उत्रिन्छ, त्यो बच्चाहरूलाई बाबाले सिकाइरहनु भएको छ। बाहिरी मनबाट नमस्कार गर्ने होइन, भित्री मनबाट नमस्कार गर्नेवाला बनाऊ। बाहिरी नमस्कार गर्नेहरू नबनाऊ, मानसिक नमस्कार गर्नेहरू बनाऊ। त्यसको लागि त के गर्नु पर्यो? आफूले आफ्ना पुराना संस्कारहरूको अन्तिम आहुति दिन पर्यो, जलाउन पर्यो, नाश गर्न पर्यो। बल्ल तिम्रो पुराना संस्कारहरूको संस्कार गर्छौ, बल्ल तिम्रो सत्कार मिल्छ। सबैले मनदेखि दिलदेखि नमस्कार गर्छन् अनि बल्ल त्यहाँ चमत्कार हुन्छ। बाबा भन्नुहुन्छ आज वरदान दिनुभएको छ, अन्य आत्माहरूको सेवाको साथसाथै स्वयंको पनि सेवा गर्ने सफलता मूर्त भव। सेवामा सफलता मूर्त बन्नको लागि अरूको सेवाको साथसाथै आफ्नो पनि सेवा गर। जब कुनै पनि सेवामा जान्छौ यस्तो सम्झ, सेवाको साथसाथै आफ्ना पुराना संस्कारहरूको पनि अन्तिम संस्कार गर्दैछु। जति संस्कारहरूको संस्कार गर्छौ त्यति नै सत्कार मिल्छ। सबै आत्माहरूले तिम्रो अगाडि मनबाट नमस्कार गर्नेछन्। बाहिरी नमस्कार गर्नेहरू नबनाऊ, मानसिक नमस्कार गर्नेहरू बनाऊ। स्लोगन, बेहदको सेवाको लक्ष्य राख्यौ भने, बेहदको सेवाको लक्ष्य राख्यौ भने हदका सबै बन्धन छुट्छन्। बेहद सेवाको लक्ष्य राख्यौ भने हदका सबै बन्धन छुट्छन्। ओम शान्ति, ओम शान्ति। आज बाबाले मुरलीको मुख्य सारमा के बताउनु भएको छ? के बताउनु भयो बाबाले? सङ्गीता बहिनी?
सेवाधारी बहादुर बनो और यादको यात्रा में रहो, लाठी बनो।
हजुर।
धेरै भन्नुभयो।
बाबाले सार बताउनु भयो, मिठे बच्चे, बाबा समान रहम दिल बनेर अनेकौंलाई मार्ग बताऊ। जो बच्चाहरू दिन रात सेवामा लागिरहन्छन् उनै बहादुर हुन्। प्रश्न, उच्च तकदिरको मुख्य आधार के हो? के रहेछ? यादको यात्रा। जति जसले याद गर्छ त्यति उच्च तकदिर बनाउँछ। शरीर निर्वाहको लागि कर्म गर्दै बाबा र वर्षालाई याद गरिरह्यो भने तकदिर उच्च बन्दै जान्छ। गीत के थियो? तकदीर जगाकर आई हूँ। ओम शान्ति।